नमस्ते, गुड मर्निङ एभ्रिवान। यहाँहरूलाई लाल्टिन नेप्सेको च्यानलमा स्वागत छ। मैले चाहिँ आजको नेप्से बढ्ने राम्रो छाँटकाट देखिरहेको छु। यो नेप्सेको 30 मिनटको क्यान्डलमा यो एउटा बनेको छ हैन, यो ह्यामरै हो। यसले के जनाउँछ भने डाउन ट्रेन्डमा आउँदाखेरि यो यस्तो खालको फर्मेसन हुन्छ भने 90% चाहिँ मार्केटले माथितिर फर्किन सक्छ र यो मार्केट चाहिँ म चाहिँ 90% चाहिँ फर्किन सक्छ भन्छु। आवरली क्यान्डलमा हेर्दाखेरि पनि तपाईँको यो रेड क्यान्डल बने पनि यो नर्मल चाहिँ हो हैन। अनि कस्तो लोडिङै दिलाउनु खोजिरहेको छ। यहाँ हेर्दाखेरि आवरली क्यान्डल हेर्दाखेरि पनि भोल्युम नै घट्रो, बजारमा भोल्युम घट्नु त राम्रो हो, तर यहाँनिर आएर चाहिँ यो भनेको करिब 17 महिना अगाडिको यो सपोर्ट लेभल हो हैन, 2 दिन जस्तोको छ, त्यस्तो स्ट्रङ सपोर्ट लेभल त होइन। यहाँनिर ब्रेक गरे पनि यहाँबाट मार्केट चाहिँ म चाहिँ फर्किन्छ भन्छु र यो मार्केट फर्किएर तपाईँको 2757मा के हर्डल हुन सक्ला यदि भयो भने, यसलाई पनि यदि ब्रेक गरेर जाने भने चाहिँ यो माथिल्लो 2774 पुग्छ र यो रिट्रेस गर्छ र माथि जाने भने चाहिँ यहाँसम्म जान्छ र फेरि यहाँदेखि फर्किनु चाहिँ खोज्यो भने मार्केटले फेरि पुनः तल नै आउने हो हैन। 90% चान्सेस चाहिँ अप मुभमेन्टको लागि छ है त। अनि त्यसै गर्दाखेरि अर्को यहाँनिर थोरै बढ्ने, यसरी बढ्ने अनि झर्ने यो आयो, यहाँनिर थोरै हडल खेलेर फेरि यस्तो आउनु सम्भावना पनि छ यो 10%को। यही रेसियोमा यहाँनिर तलतिर आएर हल्का हडल हुँदै झर्ने भने चाहिँ तपाईँको तल नै छ हैन। यहाँदेखि एउटा रिटर्न हुने सम्भावना पनि छ। र मैले भन्नु खोजेको चाहिँ यो ठाउँदेखि अझै पनि भन्छु 90% मार्केटले फर्किन सक्ने चान्सेस दिएको छ। क्यान्डल फर्मेसन भएको छ, टसकसी छ, तलसम्म आउनु खोज्यो, बाहिर ल्याउनु खोज्यो, सेलरहरू नै हाबी भए माथि गएको छ हैन। त्यस्तै गर्दाखेरि let's hope for the best हैन। टुडेज मार्केट आज कति वैशाख 25 गतेको छ हैन। अब यसमा मैले अब अरू चाहिँ ब्याङ्किङ इन्डेक्स एकचोटि हेर्छु हैन। ब्याङ्किङ इन्डेक्स तपाईहरुले अगाडिको पनि यो चार्टहरू एनालाइसिसहरू हेर्नुहुन्छ भने त्यो भिडियोहरूमा जति पनि छ अगाडिको भिडियोहरूमा मैले एकदम मिहिन ढङ्गले केलाउन खोजिरहेको छु। यसमा पनि राम्रो क्यान्डल चाहिँ फर्म भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। तर यसमा त्यस्तो मैले सपोर्ट तर अगाडिको मैले त्यति राम्रो हेरेको छैन, त्यसले गर्दा के छ हैन। यहाँनिर हेर्दाखेरि यहाँ पनि एउटा क्यान्डल त्यतिको राम्रै बनेको छ ब्याङ्किङ इन्डेक्समा। यहाँदेखि पनि मार्केट अप हुन सक्छ, तर 1548.50को एराउन्ड पुगेर फेरि डाउन भएर यहाँ तल आयो भने चाहिँ 1524.25तिर इन्ट्री गर्ने ठाउँहरू हुन्छ हैन। यो चाहिँ ब्याङ्किङ इन्डेक्सकोहरू कुरा भयो र माथि गयो भने 1562 यहाँ माथि सस्टेन भयो भने चाहिँ केही राम्रो चाहिँ हुनसक्छ है त, किनभने यस्तो ट्रेन्ड लाइनलाई ब्रेकडाउन पनि दिन खोज्छ। अब मैले चाहिँ भनेको थिएँ अस्ति नैको ब्याङ्किङमा पनि तपाईँहरूले के भनेको थियो भने यो छ ट्रेन्ड लाइन चाहिँ एउटा मेजर ट्रेन्ड लाइन, यो माइनर ट्रेन्ड लाइन जस्तो छ हैन। अब यसमा हेर्दाखेरि यदि मार्केटले योलाई टेस्ट गरेर पनि जाने हो भने चाहिँ मार्केट माथि पुग्छ भनेको, तर यसलाई टेस्ट गर्यो जानु खोजेको छ हैन ट्रेन्ड लाइनलाई, तर यसलाई ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल झरेको अवस्थामा अब फेरि यसलाई यो उसलाई चाहिँ यस ट्रेन्ड लाइनलाई यस्तो छ नि यहाँ यता यो एरियामा चाहिँ टेस्ट गरेर फेरि झर्ने हो भने चाहिँ डाउनै हामीले सार्प फललाई देख्न सक्छौँ हैन। अब यो भयो ब्याङ्किङको कुरा भयो। अब एकचोटि हामीले कुन हेर्ने, हामीले एकचोटि हाइड्रोको हेरौँ। हाइड्रोमा निकै फ्लक्चुएसन छ। हाइड्रो इन्डेक्स हुन त नेप्सेको ओभरअल इन्डेक्सहरू गडबड भइसकेपछि तपाईँको अरू इन्डेक्सहरू पनि स्वाभाविक रूपले गडबड हुन्छ हैन। आवरली क्यान्डलमा छ, यहाँनिर हेर्दाखेरि पनि यसले ब्रेक डाउन दिएको रहेछ। यो मेरो अगाडिको एनालाइसिस चाहिँ यहाँदेखि झऱ्यो भने भनेको यो ठाउँदेखि थियो भने भन्ने खालको थियो हैन। देखि अप हुन सक्छ अनि यो एउटा अप हुने ऊ छ, यसले रिट्रेस गरेर यो फर्केको कुरा छ, यो साइडवेज गएर फर्किन सक्छ भन्ने हो। र यहाँनिर आवरली क्यान्डलमा त्यस्तो राम्रो फर्मेसन छैन होमा हैन। 30 मिनटको क्यान्डलमा हेर्दाखेरि, 30 मिनटको क्यान्डलमा हेर्दाखेरि ह्यामर चाहिँ देखिन खोजिरहेछ। यसले पनि यहाँ टेस्ट गरेर झर्ने भने तलै यही ठाउँमा आउने हो, 65 ब्रेक अप दिएर यो माथि पुगेर माथि जाने भने चाहिँ यसमा जान्छ है। आजको ओभरअल यही भने।
अरू कुनै इन्डेक्स वाइज हेर्ने भने के गर्ने, एकचोटि नबिललाई अलिक मजाले मान्छेले हेरिरहेको छ होइन। नबिल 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 भन्ने छ। नबिलमा त मैले तपाईँहरूलाई भिडियोमा हेर्नु सक्नुहुन्छ अगाडि नै, कि त तपाईँहरूले माथि 950 भन्दा माथि बस्यो भने चाहिँ लिनु होला, नत्र भने कि त 900मा झर्दाखेरि लिनु होला भने त्यति बेला 43 44 कति थियो त्यो एरियामा थियो होइन। अनि यसमा पनि ब्रेकआउट ब्रेक दिएर चाहिँ तल झरिसकेको छ। अब यो अलिकति घटेर यसले लिने भने चाहिँ राम्रै मुभमेन्ट लिन्छ, यस्तो जान्छ, यो जान्छ, रिट्रेस जाने भने यस्तो you can expect है। अब त्यस्तै हेर्ने भने कुन छ, एचपिसी पनि निकै हप्ताको सबैभन्दा भोल्युम बढी नै भएको आएको छ होइन। एचपिसी निकाहरू यिनीहरू छ। आजको मार्केटको ओभरअल सिनेरियो यस्तो छ होइन। मैले अगाडि भनिसकेँ, नेप्से भयो, त किन लोडै भइरहेको छैन एकचोटि। अनि अर्को के थियो, निका पनि हेरौँ। यो चाहिँ एचपिसीको छ। एचपिसीको मान्छेले धेरै ठाउँमा बुक ट्रेडरहरूले प्रफिट गरिहाल्नु खोजेको रहेछ। यो ठाउँमा छ, यहाँदेखि बढ्यो, यसले ब्रेक दियो, यहाँ माथि खासमा यसले नै टेस्ट गरेर आयो, यसलाई फेरि रेस्पेक्ट गरेर फर्क्यो। अब जस एकुमुलेसन गर्ने ठाउँ हो। यदि मार्केटले 387.90को ठाउँमा राम्रो क्यान्डल, आवरली क्यान्डल अर्थात् 30 मिनट क्यान्डल बनिदियो भने चाहिँ लिनु होला, तर त्यसको टार्गेट थोरै नै हुन्छ। अब 387 80 90 भनेपछि माथि पुग्ने भनेको 410 12तिर पार्सियल्ली बुकिङ गर्नु, अनि त्यसपछि माथि पुग्ने भनेको 428तिर फेरि डबल बटमलाई ब्रेक दियो भने चाहिँ 428 30 माथि पुग्छ र फेरि फर्क्यो भने तल आउँछ। त्यस्तो हो। तपाईँको स्टप लस चाहिँ 370तिर 365तिर गर्नु। यो भयो एचबिसीको कुरा छ होइन। एकचोटि हाम्रो निकाको कुरा हो यो। निकामा पनि एकदम रस्साकसी चलिरहेको रहेछ। निकाको डेली क्यान्डल डेली क्यान्डलमा इन्डिसिजन क्यान्डल बनेको रहेछ यहाँनिर, डोजी जस्तो। हामीले स्लो कि वेबसाइट स्लो हो कि हामीले हेर्न सक्छौँ। अब निकालाई पनि वेटै भन्छु म, इन्ट्री गर्ने त्यस्तो लेभल आइसकेको छैन। 720तिर आउँदाखेरि कि त लिनु होला, अब यो ठाउँमा बढ्नु त खोजेछ होइन। 720 यहीँनिर लिनुहुन्छ, रिस्क लिन सक्नुहुन्छ भने चाहिँ त्यही अब 750तिर फेरि 755 58 750तिर किन्ने, त्यसपछि 785 90तिर बेच्ने, स्टप लस भनेको 744तिर गर्ने, 10 1:3को जस्तो गर्ने। नभए तपाईँहरूले अब इन्भेस्टमेन्टको लागि गर्नुहुन्छ 723 720 एराउन्डतिर यतिखेर बेटरै हुन्छ जस्तो देखिन्छ। तर यो 720को भनेको एकदमै कहिलेको रहेछ यो त, पहिलादेखिकै देखिन्छ होइन, आएको नै छ रहेछ, टेस्ट गरेर माथि गएको छ। ल मैले ओभरअल यो भने मार्केटको होइन, निका नबिल अनि अरू कुन कुन छन् स्क्रिप्टहरू ठिकै छ। मार्केटले 90% अप मुभमेन्ट चाहिँ लिन सक्छ भनेछ। ल thank you है त, हेरिदिनु भएकोमा धन्यवाद।